दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 27 गते मंगलबार। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा नेपालमा सक्रिय भएको मनसुनले कहाँ कहाँ के कति क्षति पुर्यायो, बाढी पहिरोले विभिन्न ठाउँहरूका सडक अवरुद्ध र मानवीय क्षति, भौतिक क्षति बारेमा पनि आजको विवरणमा सम्पूर्ण जानकारी दिनेछौँ। घुस दिएर लाइसेन्स लिनेको बिचल्ली हुँदै अब भित्रभित्रै सरकारले थाल्यो नयाँ तयारी। विद्या भण्डारीको सदस्यता 70 वर्षीय उमेर हद र दुई कार्यकाललाई उठाएर नेकपा एमालेमा मचियो बवण्डर। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछानेलाई भित्रै सडाउने गरी ओली सरकारले चालेको नयाँ रणनीति, जसले गर्दा हिजोको माधव सापकोटाको इजलासले रविलाई थुनामै राख्न दिएको आदेशले के सन्देश दिँदैछ, तपाईँ के बुझ्नुहुन्छ, यसबारेमा पनि विशेष अपडेट रहेको छ। र किन के आधारले उनलाई थुनामा पठाइएको, जमानत खारेज भएपछि रवि सरकार मलाई यही सडाउन चाहिरहेको छ भन्दै भित्रबाट दिए अभिव्यक्ति। वाम एकताको प्रस्ताव, विद्या भण्डारीको मौनता, नारायण काजी श्रेष्ठको सक्रियताले के होला त वाम एकता सम्भव, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 14 पटक बोलाए बैठक, तर अहिलेसम्म ल्याउन सकेनन् बजेट। कारण के हो? अहिले कारागारमा रहेका यी भिआइपी पूर्व विशिष्टहरू को को हुने, यसबारेमा पनि विशेष जानकारी। राजनीतिक वृत्तमा पनि नयाँ पुस्ता अपियारे भएको डोलप्रसाद डिपी अर्यालको भनाई। रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन रासोपा उम्मेद्वारमा जुटेन सहमति, 9 जना नै प्रारम्भिक निर्वाचनमा जाने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि ओली सरकारले चाल्दैछ अब नयाँ रणनीति। बालेनलाई 84 भन्दा पहिले नै जेल हाल्ने भित्रभित्रै रचेको षड्यन्त्र। पूर्व राजा ज्ञानेन्द्र शाहको राजा बन्ने सपना राप्रपाकै किचलुका कारण सकियो। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु भन्दै निकिता पौडेलको स्टाटसले सबैलाई बनायो भावुक। र रवि लामिछानेलाई मैदानमा एक्लै छाडेर प्रचण्ड किन लागे सत्ता पक्षतिर? भिजिट भिसा प्रकरण सबैको छानबिन गर्ने ओलीको चेतावनीपछि आफ्नो अडानबाट पछाडि हटेका प्रचण्ड दुर्गा प्रसाईबारे ठूलो खबर। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रवि लामिछानेलाई मैदानमा खाली एक्लै छाडेर प्रचण्ड किन लागे सत्ता पक्षतिर शीर्षकबाट। अन्तिमसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्ध नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि साथमा थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको कति माग जायज र परिपक्व थियो भने केही बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टेक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर धस्काइहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने भय थियो होला, अथवा बजेट समयमा पारित नभए आफ्नै कैयौं कार्यकर्ता भोकै मर्ने चिन्ता थियो होला। अझ योभन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल वितल पर्ने भइसकेको थियो होला। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्डलाई गर्मीमा पनि चुलो र भट्टीमै बस्न मनपर्छ। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठ असार साउन जस्तो 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु, ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरमा हुलिएको छ। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रवि लामिछानेलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य भने होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकै निम्ति हो। काङ्ग्रेस एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिले लो हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अबको एकल हकदार रासपा हो। रासपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाख भन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिक्यो। चितवनका जनताले दिएको जनदासलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीतिक त्यही सिद्धाउन खोजिएको थियो तर सिद्धिएन। झन बलियो बनेर आए उनी उपनिर्वाचनमा। उनी आफू मात्र जितेनन्, प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई समेत जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा उचालियो, कहिले सहकारीको, कहिले अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तै लाग्दैछ कि रवि लामिछानेले अब जेलमै सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आर्चोडा र निर्देशक रमेश लेखकले अटेरी गरिरहेको छ र त्यही षड्यन्त्र तन्त्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000को ज्यान मारेकाहरू खुल्लेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सेवा सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोटघरीमा कोचिएको कोची छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोकेर रोकिनुवाला छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको मुख पनि थुन्नु परेको छ। हेर्दै जानु 84को निर्वाचनमा यिनीहरूको देश छोडेर भाग्ने स्थिति बन्नेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हर्क साम्पाङले 14 पटक बोलाए बैठक, उपमेयरसँगको झगडाले धरानले पाएर बजेट शीर्षकबाट देशभरका 753वटा स्थानीय तहहरूमध्ये अधिकांशले असार 10 गतेभित्रै बजेट नगरसभा पेश गरे। असार मसन्तासम्म आर्थिक वर्ष 2081-82 को बजेट क्लोजिङ गर्दै नयाँ बजेट 2082-83 कार्यान्वयनमा ल्याउँदा धरान उपमहानगरपालिका चाहिँ लफडामा पर्यो। कोशी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याइसकेका छन्। धरान उपमहानगरपालिका चाहिँ बजेट विहीन बन्न पुगेको छ। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा उदाएका मेयर हर्कराज साम्पाङ राई बजेट ल्याउन असफल बनेका छन्। स्थानीय तहले असार मसन्ताभित्र बजेट ल्याइसक्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले नयाँ आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट कार्यपालिकाबाट स्वीकृति गरी असार 10 गतेभित्र नगरसभामा पेश गर्नुपर्छ। बजेट असार मसन्दाभित्र पारित गरिसक्नुपर्ने त्यही कानुन अनुसार बजेट पारित नगरी रकम खर्च गर्न पाइँदैन। धरानमा बजेटको विवाद कायमै रहँदा आर्थिक क्रियाकलाप पनि ठप्प हुन थालेको उपमहानगरले जनाएको छ। उपमहानगरले साउन महिनाभित्र बजेट ल्याउन सकेन भने कर्मचारीका तलब समेत रोकिने गर्छ। यस्तो छ मेयर र उपमेयरको विवादको श्रृङ्खला। गत असार 3 गते मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम मेगाबीच विवाद उत्कर्षमा पुग्यो। स्वतन्त्र मेयर हर्क साम्पाङ र माओवादीबाट निर्वाचित उपमेयर मेगाका समर्थक बीच उपमहानगरपालिका कार्यालय बाहिर झडपको स्थिति सिर्जना भयो। मेयरले उपमेयरलाई आफ्नै कार्यकक्षमा बोलाए, जहाँ मेयरका कार्यकर्ताले मेगामाथि हातपातकै प्रयास गरे। स्रोतको अनुमान तथा सीमा निर्धारण समितिको बैठक बस्नु अघि वडा नम्बर 16 मा राखिएको ग्याबिन जालेको भुक्तानीबारे विवाद भएको थियो। दुई पक्षले एकअर्का विरुद्ध आक्रमणका प्रयास भएपछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरी स्थिति नियन्त्रणमा लिनु परेको थियो। त्यस्तै नयाँ आर्थिक वर्ष 2082-83 को बजेटका लागि गत असार 9 गते मेयर साम्पाङले कार्यपालिका बैठक बोलाउँदा पनि विवाद उत्पन्न भएको थियो। मेयरले स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक नटुङ्गै सिधै कार्यपालिका बैठक बोलाएको भन्दै उपमेयर आइन्द्र विक्रम मेगासहित 28 जना कार्यपालिका सदस्यहरूले मेयरलाई पत्र नै बुझाएका थिए। यतिबेला उपमेयरको राजस्व परामर्श समितिले 1 अर्ब 60 करोड 15 लाख 48 हजार बराबरको बजेट ल्याउनु पर्ने प्रस्ताव गरेको थियो भने कार्यपालिका बैठक 14 पटक बस्दा पनि अहिलेसम्म बजेट ल्याउन असफल भएका छन् मेयर साम्पाङ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा शक्तिशाली सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनबारे पार्टीको पोजिसन क्लियर गर्न सकेका छैनन्। काङ्ग्रेस एमाले संयुक्त सरकारले संविधान कार्यान्वयनको एक दशकको अवधिका चुनौती र जटिलताको समीक्षा गर्दै गतिशील कार्यान्वयनका लागि समय अनुकूल संशोधनको एजेन्डा बोकेको छ। तर सरकार गठनको 13 महिना हुँदा पनि न त उनीहरूले संविधान कार्यान्वयनको एक दशकको अवधिमा देखिएका चुनौती र जटिलताको समीक्षा गर्न सकेका छन्, न संशोधनका लागि पार्टीको आधिकारिक लाइन नै प्रष्ट पार्न सकेका छन्। संविधान संशोधनका लागि अन्य दलहरूसँग छलफल गर्नु त परको कुरा, संविधानका कुन कुन धारा संशोधन गर्ने भन्ने विषयमा समेत औपचारिक निर्णय गर्न काङ्ग्रेस एमाले चुकेका छन्। काङ्ग्रेसले सरकार गठन भएको 12औं महिनामा आएर संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णय समेत गरेको थियो। तर सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले यसबारे औपचारिक निर्णय भने गरेको देखिएको छैन। नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको एक महिना नाघिसकेको छ, तर कार्यदल गठनको कुनै सुरसार गरेको छैन। असार 16 देखि 23 गतेसम्मको केन्द्रीय कार्य समिति बैठकबाट नेपाली काङ्ग्रेसले कार्यदल गठन गर्ने निर्णय लिएको थियो। बैठकले पहिलो निर्णयमै संविधान संशोधनको विषय समेटेको थियो। संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन नेपाली काङ्ग्रेसले एक कार्यदल गठन गर्ने निर्णय गर्दछ निर्णयमा भनिएको थियो। निर्णय अनुसार उक्त कार्यदलले पार्टीभित्र संविधान संशोधनका विषयमा छलफल चलाउने भनिएको छ। त्यस्तै संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दलहरू एवं अन्य राजनीतिक दलहरू, संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ र सरकारवाला नागरिक समाजसँग संवाद गर्ने निर्णयमा उल्लेख गरेको छ। तर नेपाली काङ्ग्रेसले एक महिना अघि गरेको निर्णयलाई अगाडि बढाएको छैन। नेपाली काङ्ग्रेसले गत शुक्रबार जनप्रतिनिधिहरूको कार्य सम्पादन निर्देशिका र अधिवेशन गर्न बाँकी रहेका भातृ संगठनहरूको अधिवेशन सम्पन्न गर्न गठन गरिएका निर्देशक समितिहरूका लागि कार्यदेश TOR तयार गरेको थियो। उक्त निर्देशिका र कार्यदेश तयार गर्ने निर्णय पनि पछिल्लो केन्द्रीय कार्य समिति बैठकले नै निर्णय गरेको थियो। निर्णय अनुसार सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले अन्तिम रूप दिएका थिए। सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेल पनि सहभागी थिए। उनले उक्त बैठकमा निर्देशिका र कार्यदेश बाहेक अन्य विषयमा छलफल नभएको बताएका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे काङ्ग्रेसले मात्रै कार्यदल गठन गरेर नहुने बताउँछन्। दुई दल मिलेर संविधान संशोधनका लागि कार्यदल गठन गरिनुपर्ने उनको माग रहेको छ। प्रमुख सचेतक घिमिरेले संविधान संशोधनका लागि कार्यदल गठनबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी भइरहेको र समितिबाट प्रक्रिया अगाडि बढ्ने जानकारी दिएका छन्। कार्यदल गठन गर्नका लागि एक्लै गठन गरेर भएन, सरकारले बनाउने कुरा भयो, प्रधानमन्त्रीसँग कुरा भइराखेको छ। कार्यदल दुवै दल मिलेर सरकारले नै गठन गर्नुपर्छ। दुवै दलको सहमतिबाट प्रक्रिया अगाडि बढ्छ। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भने संविधान संशोधन प्रक्रिया अगाडि बढ्ने नबढ्नेमा प्रश्न सुनिन्छन्। उनले नेपाली खबर मिडियासँग भने संविधान संशोधनको विषय अगाडि बढ्दैन, केही प्राविधिक पक्ष छन्, केही कठिनाइहरू छन्। प्रमुख सचेतक बर्तौलाले संसदमा 2/3 बहुमत नपुग्ने भएकाले सरकारले सहमति अनुसार संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन नसकेको प्रतिक्रिया दिएका छन्। संविधान संशोधनको विषयलाई निष्कर्षमा पुर्याउन गणितले साथ दिँदैन, यो विषय अगाडि बढ्न नसक्नुको एउटा प्रमुख कारण यही भएको बर्तौलाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जमानत खारेज भएपछि रवि लामिछानेले जेलबाट भने यस्तो, सरकार मलाई यही सडाउन चाहिरहेको छ। हिजो जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउन आदेश दिएपछि रासोपामा निकै ठूलो निराश छाएको छ। उनका समर्थकहरू निराश भएका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले सोमबार उनलाई थुनामा पठाउने आदेश दिएको हो। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा लगाइएको बिगो बराबरको 2,74,84,000 रुपियाँ ब्याङ्क जमानत राखेर थुना बाहिरबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका थिए। साउन 19 गते अदालतमा निवेदन दिँदै उनले आफू सहकारी ठगीमा संलग्न नभएको तर बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताका लागि सहयोग गर्न तयार रहेको जिकिर गरेका थिए। इजलासमा रवि लामिछानेले के भने त, उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मिति 2081 चैत्र 22मा गरेको आदेशमा मेरो चित्त नबुझी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 नम्बर बमोजिम दारी गरेको निवेदन उप सुनाइ हुँदा सर्वोच्च अदालतबाट पनि आदेश सदर भई आएको र प्रस्तुत मुद्दामा धेरै प्रतिवादी रहेकोमा धेरै जसो अझै फरार रहेका कारण यस अदालतबाट उक्त मुद्दामा फैसला हुन लामो समय लाग्ने अवस्था विद्यमान छ। अदालतको आदेशलाई सिरोपर गरी म रूपन्देही जिल्ला कारागारमा आएँ, तर अन्य 4 जिल्ला र 3 उच्च अदालतमा पनि म विरुद्ध यस्तै प्रकृतिका झुट्टा मुद्दा चलिरहेको हुनाले र मेरा अधिकांश कानुन व्यवसायी काठमाडौँमा रहनुहुने भएकाले काठमाडौँमा पनि म विरुद्ध झुट्टा मुद्दा चलिरहेको हुनाले मैले काठमाडौँ दिल्ली बजार कारागार सरुवा गरी पाऊँ भनी कारागार कार्यालय रूपन्देहीमा निवेदन दिएको थिएँ। एउटा कैदीबन्दीको रूपमा त्यो मेरो अधिकार पनि हो। कारागार कार्यालय रूपन्देहीले स्थान अभाव देखाउँदै मेरो कारागार स्थानान्तरणका लागि सम्मानित रूपन्देही जिल्ला अदालतमा निवेदन समेत दायर गरी सो निवेदन उप स्थानान्तरणका लागि अदालतको आदेश पनि थियो। सम्मानित अदालतको आदेशलाई मन्त्रालयको एउटा विभागले सजिलै लत्याएर अदालतको समेत मानमर्दन गर्यो। महिनौ लामो तथाकथित अनुसन्धान र त्यसपछिको जेल जीवनमा पनि म रवि लामिछानेले कहिले कुनै अतिरिक्त सुविधा माग गरेको छैन। ब्लड प्रेसर बढेर 180 पुग्दा पनि मैले अस्पतालको शैय्या खोजिन। म राज्यको षड्यन्त्रसँग आँखामा आँखा जुधाएर लड्न चाहन्छु, लुक्न चाहन्न। राज्य म प्रति कति प्रतिशोधी छ भन्ने बुझ्न म माथि लगाइएका झुट्टा मुद्दाहरू नै सबैभन्दा ठूला प्रमाण हुन्। मलाई राजनीतिक रूपमा सिद्धाउन रचिएका षड्यन्त्रहरू विरुद्ध म त राजनीतिक रूपमै लडुला, तर मध्यरातमा चितवनबाट पोखरा लैजाँदादेखि अहिले भैरवा कारागारमा मलाई राखिएको कोठासम्मका घटनाक्रमले म यो निष्कर्षमा पुगेको छु कि राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने र सिद्ध्याउने प्रयत्नमा लागेको छ। नेपालमा अहिले हजारौं कैदीबन्दी होलान्, तर सबैभन्दा सानो जेलको कोठघरीमा बसेको बन्दी म नै हुँ। अहिले मलाई राखिएको रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा जम्मा 35 बाई 12 फुटको छ। झ्यालहरूमा काठ ठोकिएको छ। हावा कतैबाट पस्ने ठाउँ छैन। 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन। छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ। शरीरमा लुगा लगाएर यो बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। सरकार मलाई जाने बुझी यही सडाउन चाहिरहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त पार्न सकियोस्। मलाई खाली नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रममा यो काल कोठरी मध्य युगको यातना गृहभन्दा पनि बढी पीडादायी छ। अरू कैदीबन्दी सुत्न मात्र कोठाभित्र जान्छन्, तर मेरा लागि यही कोठा नै सिङ्गो जेल हो। सायद सरकार यो पनि चाहन्छ कि म यो कोठाभित्रको पीडाबाट मुक्तिका लागि प्रशासन गुहारू, ताकि मलाई अन्य पेशेवर अपराधी र कैदीहरू समेत राखिएको यही कारागारको अर्को ब्लकमा सारी मेरो जीवन थप जोखिममा पार्न सकियोस्। कारागारभित्रको मेरो कोठामा भएको एउटा पंखा केवल पंखा होइन, भगवानको साक्षात रूप हो। तर बत्ती जाँदा यस कोठामा बत्ती मात्रै जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। यस क्षेत्रमा दैनिक कति घण्टा बत्ती जान्छ भन्ने कुरा बिजुली अड्डाबाट डाटा सजिलै मगाउन सकिन्छ। म बसेको यो अवस्थाबारे थाहा नपाउने जो हर कोहीले भन्न सक्छ, अरू कैदी बन्दीलाई गर्मी नहुने तँलाई मात्र हुने। म दोहोऱ्याउन चाहन्छु, अरू कैदीबन्दीहरू सुत्ने बेलामा मात्र कोठामा गए पुग्छ, मेरा लागि यही कोठा नै सिङ्गो जेल हो। म यस्तो यातनामा छु जुन हेर्नेले देख्दैन, भोग्नेले सहन सक्दैन, तैपनि म लड्न तयार छु, तर प्राण नै नरहे पनि म कसरी रहौँला। मैले चित्रण गरेको मेरो अवस्थाका लागि म कुनै मानव अधिकारवादी संस्थालाई गुहार्न चाहन्न। यो देशका धेरै संस्था जस्तै मानव अधिकारवादी संस्था समेतले आफ्नो सान्दर्भिकता र नागरिक विश्वास समेत गुमाउँदै गइरहेका छन्। त्यसैले मानव अधिकार आयोग लगायतका संस्था समेत प्रति मेरो विश्वास टुटिसकेको छ, तर न्यायालयप्रति पनि मेरो विश्वास अझै दृढ छ। यही विश्वासका आधारमा म आफ्नो जीवन र अधिकारको रक्षा र आफूमाथिको षड्यन्त्र विरुद्ध लडिरहेको छु, निवेदन दिइरहेको छु। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मनमुटाव बढ्दै जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 31 वर्ष पुरानो मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय पारेका छन्। प्रतिष्ठानले आगामी दिनमा मदन भण्डारी फाउन्डेसनलाई टक्कर दिने नेकपा एमालेका नेताहरूले बताउँछन्। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवनराम आश्रितको मृत्यु भएपछि 2050 साल जेठ 9 गते मदन आश्रित स्मृति प्रतिष्ठान बनेको थियो। लामो समय निष्क्रिय रहेको प्रतिष्ठानलाई साउन तेस्रो हप्तादेखि अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रको कमान्डमा ल्याइएको छ। साउन 23 गते भएको अधिवेशनबाट एमाले उपमहासचिव प्रदीप कुमार गेवाली प्रतिष्ठानको अध्यक्ष चुनिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उनले हिजो सोमबार शपथ समेत खाएका छन्। सदस्य सचिव मधु तिमिल्सिनाका अनुसार प्रतिष्ठानले अब राजनीतिक वैचारिक क्षेत्रमा काम गर्नेछ। हामी विचारधारात्मक क्षेत्रमा काम गर्छौँ। प्रशिक्षण केन्द्र पार्टी स्कुल चलाइरहेका थियौँ। उनले भने अब जबज सम्बन्धी धेरै काम यही संस्थाबाट हुनेछन्। अहिलेसम्म छरिएर काम भएको थियो, अब जबजमै केन्द्रित हुन्छौँ र गतिविधि गर्छौँ। हाम्रो 22 जिल्लामा शाखा छ, अब सबै जिल्लामा विस्तार गर्दछौँ। उनका अनुसार बदलिलो राजनीतिक परिस्थिति अनुसार प्रतिष्ठानलाई सक्रिय पारिएको हो। झन्डै 4 वर्ष यसले कुनै गतिविधि गर्न सकेन। राजनीतिक विचारधाराको काम अलि पछि परेको थियो। तिमिल्सिनाले भने प्रधानमन्त्रीको चाहना पनि यसलाई बढी राजनीतिक वैचारिक काम गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने मान्यता छ। ओलीले सोची विचारी यो कदम चालेको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्ष फाउन्डेसनले नै बनाएको हो। उनलाई फाउन्डेसनले केसम्म गर्न सक्छ र तागत राख्छ भन्ने कुरा थाहा छ। एक नेताका अनुसार त्यसबाट कसरी गुटबन्दी हुन्छ भन्ने कुरा पनि थाहा छ। त्यसबाट हिजो झलनाथ खनाल, माधवकुमार नेपाललाई जुन खालको अप्ठ्यारो पारेको थियो त्यो ओलीले प्रष्ट देखेका छन्। यद्यपि प्रतिष्ठानका सदस्य सचिव तिमिल्सिनाले भने फाउन्डेसन र प्रतिष्ठानको काम अलग अलग भएको दावी गर्छन्। उहाँहरू मदन भण्डारी फाउन्डेसनबाट पनि जबसको काम भई आएको छ। कहीँ कहीँ डुप्लिकेसन हुन पनि सक्ला, तर आफ्नो काम गर्ने हो। उनले थपे उहाँहरू छुट्टै दर्ता हो, हामी छुट्टै दर्ता हो। उहाँहरूले छुट्टै काम गरिराख्नु भएको छ, हामी छुट्टै काम गरिराखेका छौँ। यसमा कुनै विरोध भाषा छैन। तर अब यही प्रतिष्ठानलाई देशभर लैजाने कार्यक्रम बनाइएको उनको दावी छ। अब यो प्रतिष्ठानलाई वेगवान गतिमा लैजानुपर्छ, अझ बढी सक्रिय बनाउँछौँ, देशभर पुर्याउँछौँ। मदन भण्डारी फाउन्डेसनलाई टक्कर। नेकपा एमाले आफ्नो सैद्धान्तिक आधार मानेको जनताको बहुदलीय जनवादका प्रेरणाका तत्कालीन महासचिव मदन भण्डारी हुन्। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा भण्डारी र आश्रितको मृत्युसँगै नेकपा एमाले जबसलाई केन्द्रमा राखेर राजनीति गर्दै आएको छ। जबसलाई पार्टीको निर्देशित सिद्धान्त मान्दै नेकपा एमाले यही विचारलाई अगाडि बढाउने लक्ष्यसहित 2056 सालमा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्र स्थापना गरेको थियो। त्यसको अध्यक्ष तत्कालीन एमालेकी केन्द्रीय सदस्य एवं मदनकी श्रीमती विद्यादेवी भण्डारी बनिन्। त्यतिबेला नेकपा एमालेका स्थायी कमिटी सदस्य रहेका केपी शर्मा ओली केन्द्रको संरक्षक थिए। 2054 सालमा भएको महाधिवेशनमा कमजोर बनेपछि ओलीले यही मदन भण्डारी अनुशासन केन्द्र मार्फत गतिविधि गरे, जसमा विद्यादेवी भण्डारीले भरपूर साथ दिएकी थिइन्। पार्टीमा माधवकुमार नेपालको एकलौटी थियो। त्यही बेला यसै मार्फत ओलीले राजनीतिक गतिविधि गर्न पाएका थिए। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीका अनुसार यो संस्था विद्या भण्डारी र केपी शर्मा ओली दुईजनाको क्रियाशीलतामा अलग संस्थाका रूपमा स्थापना गरिएको हो। मदन भण्डारीको चर्चा परिचर्चा गर्नका लागि केन्द्रदेखि जिल्ला जिल्लासम्म त्यसको संरचना पहिलेदेखि थियो। पार्टीका मान्छे त्यसमा छन्। सुरुमा गैर सरकारी संस्थाको रूपमा स्थापना गरिएको केन्द्रले मुख्य रूपमा जबसलाई देशभर पुर्याउने लक्ष्य लिएको थियो। शिक्षा र सामाजिक क्षेत्रमा पनि यसले हात हाल्यो र यसले केपी शर्मा ओली र विद्या भण्डारीको प्रभाव विस्तारमा सघायो। 2061 साल भदौमा यसलाई मदन भण्डारी फाउन्डेसनका रूपमा दर्ता गरियो। त्यस यतादेखि 2072 कार्तिकसम्म फाउन्डेसनको अध्यक्षमा विद्यादेवी भण्डारी रहिन्। नेकपा एमालेको उपाध्यक्ष समेत रहेकी उनले राष्ट्रपति बनेपछि उपाध्यक्ष र फाउन्डेसनको अध्यक्ष दुवैबाट राजीनामा दिइन्। अहिले उनले उनकै छोरी उषा किरण भण्डारी फाउन्डेसनको अध्यक्ष चुनेकी छन्। अहिले देशभरका 50 भन्दा बढी जिल्लामा फाउन्डेसनको शाखा कार्यालय छ। फाउन्डेसन मार्फत नेकपा एमालेको राजनीतिक गतिविधि हुने गरेको छ। पहिला गैर सरकारी संस्था अन्तर्गत दर्ता गरिएको थियो। 2062-63 पछि राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता गरेर अहिले जिल्ला जिल्लामा शाखा कार्यालय गठन गर्न सकिने बनाइएको छ। फाउन्डेसनका सचिवालय सदस्य भेषराज अधिकारीले भने यसले वैचारिक क्षेत्रमा काम गर्छ। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जुन विचार छ, जनताको बहुदलीय जनवाद, त्यसको प्रचार प्रसार गर्ने मुख्य उद्देश्य हो। अर्को मदन भण्डारीको योगदानको उजागर गर्ने भयो। अन्य शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तनमा पनि ठूलो योगदान पुर्याएको छ। राष्ट्रपतिका रूपमा 7 वर्ष बिताएपछि विद्यादेवी भण्डारी आफ्नै निवास भङ्गाल सरिन्। झन्डै 1.5 वर्षपछि उनले निवासमै एमालेका नेता कार्यकर्तासँग भेटघाट गरिन्। भेटपछि एमालेको सदस्यता नवीकरण गरेर देश दौडाहामा उनी निस्किन्। फाउन्डेसनले असार 14 गते 74औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा विशेष कार्यक्रम गर्यो, जसको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। तर सोही कार्यक्रमबाट भण्डारीले आफूले एमालेको राजनीति फर्किने घोषणा गरिसके। यतिखेर एमालेमा खैला बैला मचियो। तर एमाले अध्यक्ष ओलीले उनको सदस्यता नवीकरण रोकिदिए। साउन 6 गते सकिएको केन्द्रीय समिति बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गर्दै राजनीतिमा उनको आवागमनलाई रोक।